प्रतिपक्षको नजरमा सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको गठबन्धन संविधान संशोधनको बहाना बनाउँदै स्वार्थबाट बनेको गठबन्धन हो। गठबन्धनमा अन्य केही साना दलको सहभागिता रहे पनि उनीहरूको गठबन्धनमा सहभागिता मात्रै सरकारमा जाने विषयमा मात्रै निहित छ। आगामी निर्वाचनसम्म गठबन्धन गर्ने र त्यसअघि संविधान संशोधन गर्ने लक्ष्य बोकेका दुई दलबीच यतिबेला चीनको बीआरआई परियोजनाका कारण हलो अड्किएको छ। जुन हलो फुकाउने प्रयास दुई दलका नेताहरूले मध्यरातसम्म गरे पनि त्यसको असन्तुष्टि छताछुल्ल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नजिकिँदो चीन भ्रमण र बढ्दो भारतीय दौडधुप अनि कांग्रेसको अडिग अडानले गठबन्धन भित्रै धुवाधार वार चलिरहेको छ। यो वार देखेर म्याजिक नम्बर लिएर राजनीतिक खेल खेलिरहेका प्रचण्डले भने मुख मिठाइरहेका छन्।
शीर्ष नेताहरूबीच गए मध्यरातसम्म बालुवाटारमा बीआरआई केन्द्रित छलफल चल्यो। मन्त्री परिषद बैठक नै स्थगित गरेर बसेको दुई दलको शीर्ष नेताहरूको बैठकमा सरकारलाई प्रभावकारी बनाउनमा केन्द्रित रहेको दावी गरे पनि प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको एजेन्डामा केन्द्रित थियो। प्रधानमन्त्रीको चीन भ्रमणको तयारी प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशनमा परराष्ट्र मन्त्री आर्जु राणाले गरिरहेकी छन्। प्रधानमन्त्री ओली मङ्सिर 17 गते चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री चीन भ्रमणमा जाँदा बीआरआई कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कि नगर्ने भन्ने विषयमा कांग्रेससँग अझै कुरा मिल्न सकेको छैन। यसअघि आफैले सम्झौता गरेको परियोजना प्रधानमन्त्री ओली कार्यान्वयन गर्न हस्ताक्षर गर्ने प्रयासमा देखिएका छन् भने सत्ता सहयात्री कांग्रेस बीआरआई अनुदान भए स्वीकार्ने तर ऋणको भार नबोक्ने अडानमा छ। बीआरआई बारे कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले भनेका छन्, यो अनुदान भए ठिकै छ, हामीले भनेका छौँ अनुदान पनि धेरै वर्षदेखि कार्यान्वयन भएको छैन। अहिले ऋण के का लागि लिने, त्यसको तयारी हुनु पर्यो, त्यसको प्रतिफल आउने ठाउँ हुनु पर्यो। आवश्यक नै नभएको बेलामा अरूले दिन्छु भन्दैमा ऋण कसैले लिँदैन, लिनु हुँदैन। चीनले विगतमा प्रतिबद्धता जनाए अनुसारको अनुदान कार्यान्वयन नगरेको भन्दै बीआरआई अन्तर्गत त्यही अनुदान दिए हुन्छ भन्ने कांग्रेसको बुझाइ छ। बीआरआईको विषयलाई लिएर कांग्रेस एमाले बीच खटपट भएको हल्लामा कुनै सत्यता नभएको प्रवक्ता महतले बताएका छन्। उनले भनेका छन्, अहिले चीनसँग मात्रै होइन, कुनै देशसँग पनि हामी ऋणमा जाने काम गर्नु हुँदैन। अहिले ऋणको भार देशलाई धेरै भइसक्यो। ऋणको सामा ब्याज तिर्ने क्षमता पनि घट्दैछ। पोखरा विमानस्थलको पनि 12 अर्ब भनेको 24 अर्ब पुग्यो। आम्दानी केही हुँदैन, त्यसैले अहिले ऋण लिने कुरै छैन। तर कांग्रेसको अडानबाट सत्तारूढ दल एमाले नै विचलित भएको छ। दुई दल बीचको बीआरआई विवाद सार्वजनिक रूपमा छताछुल्ल भएको छ। एमालेका उपमहासचिव प्रदीप ग्यावलीले सत्ता साझेदार नेपाली कांग्रेसप्रति लक्षित गर्दै चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा पहिले हस्ताक्षर गरेको भए पनि अहिले गिजोल्न थालेको आरोप लगाएका छन्। बुधबार सञ्चारकर्मीसँग बोल्दै ग्यावलीले उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्न लाग्नुभयो। सन् 2017मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार हुँदा नेपाली कांग्रेसबाट परराष्ट्र मन्त्री रहेका प्रकाश शरण महतले बीआरआई सम्झौतामा हस्ताक्षर गरेका थिए। ग्यावलीले उक्त सम्झौतापछि 9 परियोजना नेपालले छानिसकेको भन्दै त्यसमा लगानीको ढाँचा भने अझै टुङ्गिन बाँकी रहेको बताए। उनले भने, बीआरआईमा 9 परियोजना छानेका छौँ, तर फन्डिङ मोडालिटीमा प्रवेश नै गरेका छैनौँ। यद्यपि बीआरआईबारे सत्तारूढ दुई दलबीच फरक मत रहेको स्वीकार गर्दै ग्यावलीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अघि समझदारीमा पुग्ने समेत दावी गरेका छन्। बीआरआई अघि बढाउने विषयलाई मतभेद जारी रहेका बेला छिमेकी कूटनीतिज्ञ सक्रिय भएका छन्। मंगलबार बिहान मात्रै पनि नेपालस्थित भारतीय राजदूत नवीन श्रीवास्तवले सत्तारूढ कांग्रेस सभापति शेरबहादुर देउवालाई उनकै निवासमा पुगेर भेटेका थिए। सोमबार राति पनि प्रधानमन्त्री ओली र सभापति देउवाबीच बालुवाटारमा लामो छलफल भयो। उक्त छलफलमा चिनिया परियोजना बीआरआई उपनिर्वाचनबारे संवाद भएको भनिएको छ। सत्तारूढ दुई शीर्ष नेताबीच संवाद भएको भोलिपल्टै भारतीय राजदूतले सभापति देउवासँग बुढा नीलकण्ठमा लामो संवाद गरेका हुन्। गत असार 30 गते चौथो पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीलाई अहिलेसम्म भारतले भ्रमणमा बोलाएको छैन। नेपालका प्रधानमन्त्री प्रायजसो पहिलो पटक भारत भ्रमणमा जाने प्रचलन थियो, तर भारतले आफ्नो इच्छा विपरीत कांग्रेस एमाले मिलेर ओलीलाई प्रधानमन्त्री बनाएपछि अहिलेसम्म भ्रमणको निम्तो दिएको छैन। नेपाली निम्तो समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकारेका छैनन्। यस्तो बेला उत्तरको निम्तो आएपछि ओली अहिले चीन भ्रमणलाई परिणाममुखी र उपलब्धिमूलक बनाउने तयारीमा छन्। त्यही क्रममा उनले सोमबार काङ्ग्रेस सभापति देउवासँग छलफल गरे। सत्तारूढ दुई दलले अहिलेसम्म प्रधानमन्त्री ओलीको चीन भ्रमणका एजेन्डा तय गर्न सकेका छैनन्। दक्षिणले हरियो झण्डा नदेखाएपछि उत्तरतिरको यात्रामा निस्किन लागेका ओली सहयात्री देउवाको विश्वाससहित चीनसँग केही सहमति गर्ने तयारीमा छन्। तर यो भ्रमणलाई प्रतिपक्षी दलका नेता प्रचण्डले ओलीको चाइना कार्डको रूपमा व्याख्या गरिदिएका छन्। उनले भारतअघि चीनको भ्रमणलाई समेत सहज मानेका छैनन्। यसबीच म्याजिक नम्बर लिएर राजनैतिक खेल खेलिरहेका प्रचण्ड अहिले बीआरआई सत्तारूढमा पेचिलो बनेपछि मुख मिठ्याइरहेका छन्। बीआरआईको अवधारणा अन्तर्गत द्विपक्षीय सहयोग सम्बन्धी सम्झौता पत्रमा सन् 2017 मे 12 मा नेपाल र चीनबीच हस्ताक्षर भएको थियो। हालसम्म नेपालमा बीआरआई अन्तर्गत कुनै पनि परियोजना सुरु भएको छैन। ओलीले नै प्रधानमन्त्रीका रूपमा सन् 2019मा चीन भ्रमण गर्दा बीआरआई परियोजना अन्तर्गत रहने गरी 35 परियोजनाको सूची अघि सारेका थिए। तर बेजिङले संख्या घटाएर एक अङ्कमा कायम गर्न 9 परियोजना बुझाएको थियो। नेपालले अघि सारेका 9 परियोजनामा केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन, रसुवागढी काठमाडौँ सडक स्तरोन्नति, किमाथाङका लिने सडक निर्माण, दिपायलबाट चिनिया नाकासम्मको सडक, टोखा विदुर सडक, गल्छी रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन, तमोर जलविद्युत परियोजना, फुकुट कर्णाली हाइड्रो परियोजना र मदन भण्डारी विश्वविद्यालय थिए। त्यसमध्ये फुकुट कर्णाली भारतीय कम्पनीले बनाउने सम्झौता भइसकेको छ।